दिनमा घामको प्रकाश आएन भने के हुन्छ? दिनमा घामको प्रकाश आएन भने के हुन्छ? सोचौँ न, रातमा चन्द्रमा उदाएन भने के हुन्छ? दिनमा घामको प्रकाश आएन भने के हुन्छ? सोचौँ न, रातमा चन्द्रमा उदाएन भने के हुन्छ? यो अलिकति सुत्केरी महिलाहरूसँग सम्बन्धित छ यो दोस्रो शेर। पटक पटक आमाले बच्चालाई चुसाउन पनि गाह्रो छ। पटक पटक आमाले बच्चालाई चुसाउन पनि गाह्रो छ, फेरि बच्चाले एक दिन खाएन भने के हुन्छ?
के हुन्छ अब,
दिनमा घामको प्रकाश आएन भने के हुन्छ? सोचौँ न, रातमा चन्द्रमा उदाएन भने के हुन्छ?
के हुन्छ?
तिमी बाको महलमा मखमल सजाउँछौ, मेरो झुपडी छ। तिमी बाको महलमा मखमल सजाउँछौ, मेरो झुपडी छ। झुपडीवालले मजदुरी पाएन भने के हुन्छ? दिनमा घामको प्रकाश आएन भने के हुन्छ? सोचौँ न, रातमा चन्द्रमा उदाएन भने के हुन्छ?
उदाएन भने के हुन्छ?
म अन्तिम शेरमा छु। म गाउँ बेचेर सहर हिँडेको नानीको सस्तो उपचार किन्न हो। म गाउँ बेचेर सहर हिँडेको नानीको सस्तो उपचार किन्न हो।
उनको
सस्तोमा नआएर गरिब निधाएन भने के हुन्छ?
हुन्छ।
दिनमा घामको प्रकाश आएन भने के हुन्छ? सोचौँ न, रातमा चन्द्रमा उदाएन भने के हुन्छ?
वाह वाह। अब सन्तोष सर, जस्तो यो तपाईँको जीवनमा अब यो गजलहरू कोरिराख्नु भएको छ, यो साहित्यप्रतिको रुचि चाहिँ कहिलेदेखि सुरु भयो? कसरी यो क्षेत्रमा चाहिँ रुचि राख्न थाल्नुभयो? लेखन चाहिँ कसरी सुरु गर्नुभयो? अलिकति पृष्ठभूमिमा जाउँ न।
यो लेखनको कुरा धेरै अगाडिदेखिकै हो मेरो, होइन? तर म त्यस्तो ठुलो साहित्यकार नै हुँ भन्ने हिसाबले चाहिँ म लेख्दिनँ, आउँदैन पनि त्यसरी लेख्नलाई। अब केही विषयवस्तुहरूले छ्याट्ट छोयो भने त्यो कुरालाई मेरो आफ्नो आत्मसन्तुष्टिको लागि लेख्ने गरे हो। म लगभग कक्षा 9 मा पढ्दाखेरि नै अलिअलि कोर्थेँ। अब त्यो ऊ बेलाको त्यत्रो ढङ्गको चाहिँ हुँदैन थियो, होइन? पछिल्लो समयमा केही साथीहरू, सीमित साथीहरू, म त्यसरी बाहिर निस्किएर पब्लिकमै गएर कुनै पनि कार्यक्रमहरूमा त्यसरी सहभागी भएको पनि छैन। अब मसँगैका मेरा समकक्षी साथीहरू, दौतरीहरू, उहाँहरूसँग यसो कहिले कहिले बस्ने चिया गफमा सुनाउँदाखेरि उहाँहरूले पहिलाको भन्दा अहिले पछिल्लो समयको केही निखारिएका छन् भन्ने हिसाबले खुसी हुनुहुन्छ। त्यसैमा म सन्तुष्ट पनि छु।
जस्तो आजको दिनमा तपाईँको पहिलोचोटि रचना गर्नुभएको गजललाई कसरी सम्झिनुहुन्छ?
त्यो त अब अपरिपक्व अलिक अहिले पछिल्लो समयमा जति त्यो विषयवस्तुहरूलाई उठान गरेर मिलाएर लेख्न सकिन्छ, ती सबै कुराहरूलाई त्यो पहिला लेखिएको गजलहरूमा समेट्न सकिँदैन थियो, अपरिपक्व हुन्थे, अलिक कलिला हुन्थे, होइन? अहिले पछिल्लो समयमा चाहिँ अलिक पक्का हुन्छन् कि भन्ने मेरो आफ्नो बुझाइ हो। अब श्रोताहरूले कसरी त्योलाई लिनुहुन्छ त्यो त म थाहा छैन, होइन?
पहिलो गजल कसैले सुनाउनु भएको थियो तपाईँले लेखे पछाडि?
मैले लेखेर डायरीमा सीमित गरेर राखेको छ, होइन?
हजुर।
छन चाहिँ छ मसँग, तर अलि अपरिपक्व हो कि जस्तो सुनिन्छ सुन्दाखेरि।
ठिक छ। जस्तै यो साहित्य क्षेत्रमा चाहिँ तपाईँ अन्य पेसामा नै आबद्ध हुँदाहुँदै केबाट प्रभावित भएर चाहिँ यो कोर्न थाल्नुभयो, लेख्न थाल्नुभयो?
यो मुख्य चाहिँ आत्मसन्तुष्टि हो, होइन? केही कुराले चट्ट छुने, अब समाजमा होस्, अन्य साथीभाइहरू बिचमा होस्, यसो आफू बिचको त्यो कुराकानी हुँदाखेरि अनि अन्य घटनाहरू जे देखिन्छ त्यो कुराले मनलाई चस्स छुन्छ कहिले, होइन? त्यस्तो भएको अवस्थामा अब त्यस्तो बाटोमा हिँड्दा हिँड्दै, होइन, अनि अहिले भर्खर बसेर पुरै चाहिँ यत्रो धेरै मैले लेख्न सक्ने गरेको क्षमता भएको मान्छे चाहिँ होइन म। तर एउटा कुनै विषयवस्तु, कुनै घटनाले छोएर लामो समय त्यो कुरा दिमागमा अडिन्छ, होइन? छुने खालको कुरा भयो भने त त्यो त दिमागलाई त छोइरहन्छ, त्यसले त मनलाई पनि छुने खालको कुराहरू नै हुनु पर्यो त्यस्तोमा, होइन?
हजुर।
ती कुराहरूलाई अब हामी सामान्य वर्गको मान्छेहरूले ती सबै कुराहरूको सन्तुलन मिलाउन पनि नसकिँदो रहेछ।
हजुर।
अनि नसकिसके पछाडि मनमा एकदम गुम्सो भएर बसिराखेको हुन्छ।
हजुर,
त्यो निकै लामो समय गुम्सो भएर बसिसकिसके पछाडि चाहिँ के को केही रूपमा त बाहिर त आउनुपर्छ होइन।
आउनुपर्छ। हजुर,
त्यो बाहिर आउँदाखेरि चाहिँ यी रचनाहरूको माध्यमबाट बाहिर आएको हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो।
अर्को एउटा गजल सुनाउन।
पहिलो गजल सुनाऊ, पहिलो पटक लेखेको।
सुनाऊ सुनाऊ।
अलिक थोरै केही हिसाबले नमिलेको हो कि जस्तो छ होइन।
हजुर, यो तपाईँको जीवनकै पहिलो गजल।
पहिलो गजल मैले पहिलो पटक लेखेको हो।
हुन्छ हुन्छ, ल यो सुनाऊ।
स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, मानवरूपी वृक्ष एउटै पातहरू अनेक थरी।
जातहरू अनेक थरी, आहा,
स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, मानवरूपी वृक्ष एउटै पातहरू अनेक थरी।
जातहरू अनेक थरी, पातहरू अनेक थरी,
कोही थाङ्ना कोही धुस्सा कोही होलान् सिरकमा, कोही थाङ्ना कोही धुस्सा कोही होलान् सिरकमा, निद सबैको उस्तै हुने रातहरू अनेक थरी।
आहा आहा,
स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, मानवरूपी वृक्ष एउटै पातहरू अनेक थरी।
पातहरू अनेक थरी,
कोही ढिँडो कोही भोकै कोही भोजन जिउनार भन्छन्, कोही ढिँडो कोही भोकै कोही भोजन जिउनार भन्छन्, भोक सबैको एउटै छ स्वादहरू अनेक थरी।
आहा
स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, कोही सडक कोही पेटी कोही बस्ने महलमा, कोही सडक कोही पेटी कोही बस्ने महलमा, प्रकृतिको सन्तुलनका हातहरू अनेक थरी।
आहा।
स्वार्थी मानव दुनियाँका जातहरू अनेक थरी, मानवरूपी वृक्ष एउटै पातहरू अनेक थरी। हस्।
तपाईँले पहिलो गजल नै निकै सशक्त चाहिँ सिर्जना गर्नुभएको रहेछ। खास गरी यो भाव अत्यन्तै चाहिँ मलाई भित्रै भावुक बनाएको फिल भयो। अब जस्तै साहित्य चाहिँ एउटा एकदमै ठुलो क्षेत्र भन्छन्, विभिन्न चाहिँ विधाहरू पनि छन् साहित्यभित्र। तपाईँले यो साहित्यभित्र गजल नै चाहिँ किन तपाईँले चाहिँ चुज गर्नुभयो, छनौट गर्नुभयो?
यो पहिला सुरुमा सुन्ने क्रममा होइन, कविताहरू पनि एकदम लामो जस्तो लाग्ने।
हजुर
अब बच्चा हुँदाखेरि पढ्ने कुराहरूमै पनि, आफूले पढ्ने कोर्समै पनि यी कथा कविताहरू चाहिँ एकदम लामो लामो हुने। अनि त्यो म चाहिँ अलिक कस्तो खालको मान्छे छु भने झट्ट गरिहाल्नुपर्छ भन्ने खालको सोचाइ भएको। अब यो गजल चाहिँ अलि थोरै समयमा लेख्न सकिन्छ। अब त्यसको लागि ब्याकग्राउन्ड त्यो गजलको विषयवस्तु त्यो भाव उठानको हिसाबले हेर्दाखेरि त त्यो एकैछिनमा आउने कुरो चाहिँ होइन।
हजुर हजुर
म चाहिँ साहित्यको धेरै नै सम्मान गर्ने मान्छे हुँ होइन। मैले अन्य साहित्यको विधाहरूलाई हेर्दाखेरि पनि सक्दिनँ, म रचना गर्न त सक्दिनँ त्यसरी होइन।
हजुर
मैले समातेको एउटै मात्रै विधा यही हो, यसमा पनि म पूर्ण छु भन्ने हिसाबले म बोल्दिनँ।
हजुर
मैले नजानेका कति धेरै कुराहरू हुन्छन् होइन, ती सिक्नै बाँकी छन्।
हजुर हजुर
सिक्दै समय मिलो अनि सबै कुराले साथ दियो भने मात्रै यो सिकाइ पनि सफल हुँदो रहेछ। अब अन्य विधाभन्दा अलि सटिक, श्रोताहरूलाई पनि झट्ट सुन्दाखेरि अलि छिट्टै स्वाद पर्ने खालको होइन, रमाइलो, लेख्नलाई पनि त्यत्रो धेरै शब्दहरूको प्रयोग गर्नु नपर्ने होइन, थोरै शब्द भण्डारले पनि हुने भएको कारणले मैले यो विधालाई रोजेँ होला जस्तो लाग्छ।
हो हो हो, बिल्कुल। हजुर
किनभने अन्य विधामा अब त्यो लामो भयो धेरै भयो भन्ने हिसाबले नै टच हुन नसकेको हो कि मेरो क्षमताले नपुगेको हो कि होइन, त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। अब जस्तो यो गजल क्षेत्र अथवा साहित्य क्षेत्र अथवा कला क्षेत्र जुनसुकै क्षेत्रमा पनि चाहिँ सिर्जना गर्ने अथवा कला भएका मान्छेहरू चाहिँ विशेष गरी आम दर्शक श्रोताहरू समक्ष देखिन चाहन्छन्, बढीमा बढी अलिकति चर्चामा चाहिँ लोभिन्छन् भनौँ न एक हिसाबले।
हजुर
अब तपाईँ यतिका समय रचनाहरू रच्नुभयो, सशक्त गजलहरू पनि लेख्नुभयो, तपाईँले आफ्नो डायरीमै सीमित राख्नुभयो, केही साथीभाइसँगै सीमित राख्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ।
हजुर हजुर।
तपाईँले चाहिँ विभिन्न कार्यक्रमतिर चाहिँ निमन्त्रणा आउँदा समेत चाहिँ त्यस्तो सहभागिता जनाउनु भएको छैन। तपाईँ गजल के का लागि लेख्नुहुन्छ?
म मेरो आत्मसन्तुष्टिका लागि लेख्ने हो पहिलो कुरो होइन।
हजुर
मलाई केही कुराले धेरै नै छोयो, टच गर्यो र त्यो कुरालाई मैले अन्य कुनै माध्यमबाट पनि व्यक्त गर्न सकिनँ भने म लेख्ने गर्छु होइन। त्यसमा पनि शब्दहरू सङ्कलन भयो, त्यसलाई प्रस्तुत गर्न सकिने खालको भयो भने म लेख्ने गर्छु। अब यो बाहिर प्रोग्रामहरूमा जाने कुरो चाहिँ म शिक्षक भएको नाताले मसँग केही जिम्मेवारीहरू पनि छन्। अब एउटा त मेरो आफ्नो काम, मेरो टाउकोमा भएको जिम्मेवारीलाई म लत्याउन सक्दिनँ। मसँग त्यो मानवता भएको कारणले, म मेरो कार्यलाई छोडेर कहीँ पनि हिँड्न नसक्ने भएको कारणले म बाहिर आउँदिनँ, एउटा कुरो होइन।
हजुर हजुर।
अर्को कुरो मलाई धेरै पब्लिसिटी चाहिएको छैन।
हामी अर्को गजल सुनौँ एउटा।
हस्, म एउटा नयाँ छ, छोटो छ, यसलाई पुरा गर्न पनि सकेको छैन मैले, त्यसैलाई सुनाउँछु होइन।
ठिक छ, हामी सुनिहालौँ।
यो अलिकति सामाजिक हिसाबले अहिले पछिल्लो समयको विषयवस्तुहरूलाई टिपेर लेख्न खोजेको छु।
हजुर,
अब भएको छ कि भएको छैन भन्ने पनि त्यो पनि सुन्नेले नै त्यसलाई आफैले अन्दाज गर्नुहुन्छ।
दर्शकलाई नै छोडिदिउँ। हजुर,
मैले रचना गरेको कुरो त मेरो लागि त सन्तान हो, मलाई त सबै सन्तानहरू प्रिय लाग्छन्, राम्रो लाग्छन् होइन।
हो।
मैले सुरु गर्छु। मैले यसरी एउटा प्रश्न सोधेको हुँ आफ्नै पितासँग। मैले यसरी एउटा प्रश्न सोधेको हुँ आफ्नै पितासँग, त्यसरी होइन जसरी लवकुशले सोधेथे सीतासँग।
यसरी आफ्नै पितासँग। आहा,
मैले यसरी एउटा प्रश्न सोधेको हुँ आफ्नै पितासँग, त्यसरी होइन जसरी लवकुशले सोधेथे सीतासँग। आखिर सबैको अन्त्य त्यही मृत्यु हो, त्यही माटो हो। आखिर सबैको अन्त्य त्यही मृत्यु हो, त्यही माटो हो, भन्दै थियो गीताले बाइबलसँग, बाइबलले गीतासँग।
सबैको अन्त्य। आहा,
मैले यसरी एउटा प्रश्न सोधेको हुँ आफ्नै पितासँग, यी जिउँदा मान्छेहरूले के के गर्न सक्छन् होलान्, यी जिउँदा मान्छेहरूले के के गर्न सक्छन् होलान्। यो अलिकति व्यङ्ग्यात्मक हिसाबले पनि आएको छ होइन, यसको अनर्थ पनि नलागोस्, मैले साहित्यमा प्रयोग गरेको कुरो हो।
हजुर हजुर हजुर, नलागोस्।
यी जिउँदा मान्छेहरूले के के गर्न सक्छन् होलान्, यी जिउँदा मान्छेहरूले के के गर्न सक्छन् होलान्, भावुक हुँदै जल्दै चिताले सोधेछ अर्को चितासँग।
आहा,
मैले यसरी एउटा प्रश्न सोधेको हुँ आफ्नै पितासँग, त्यसरी होइन जसरी लवकुशले सोधेथे सीतासँग।
निकै सशक्त गजल कोर्नु भएको छ। अब जस्तो तपाईँले लेखन क्षेत्रमा लाग्नुभएको र यो क्षेत्रमा लाग्नुभएको अनौपचारिक हिसाबले हेर्ने हो भने धेरै समय भइसकेको छ।
हजुर
अब हामी अनौपचारिक रूपले भेटिराखेको अवस्थामा तपाईँको लेखनहरू, तपाईँको रचनाहरू हामीले धेरै पहिलादेखि सुनिआएको। पक्कै पनि तपाईँ वर्तमान साहित्यको चाहिँ अवस्थाको बारेमा जानकारै हुनुहुन्छ।
हजुर।
अहिले पछिल्लो समय चाहिँ सिर्जना भएका चाहिँ सिर्जनाहरू र साहित्यको चाहिँ वर्तमान अवस्थालाई कसरी हेर्नुहुन्छ? तपाईँको दृष्टिकोणमा आजको साहित्यिक अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको विषयमा धेरै त म जान्दिनँ होइन, मैले जानेसम्मको साहित्यलाई अब यो साहित्य भनेको मान्छेको समग्र जीवनसँग जोडिएको कुरा होइन।
हजुर
पहिले पहिले यी अहिले पछिल्लो समयका धेरै विषयवस्तुहरू यी मिडियाका कुराहरू भए होइन।
हजुर
पहिले पहिले त अब यो सबै कुराहरू थिएन, युट्युब थिएन।
हजुर
सबैभन्दा अहिले पछिल्लो समयमा यी कुराहरू चाहिँ तल पर्नुको कारण चाहिँ के होला भन्नुहुन्छ भने अन्य कुराहरू झट्ट आनन्द दिने खालका क्षणिक कुराहरू छन् नि त होइन।
हजुर
त्यसलाई झट्ट हेर्ने, त्यसैमा अल्मलिने। अहिले पछिल्लो पुस्ताहरूले साहित्यको विषयमा त्यत्रो रुचि राखेको पाइँदैन।
हजुर
अब यो साहित्य चाहिँ एकताका यो आनन्दको एउटा जीवनलाई व्यक्त गर्ने माध्यमको रूपमा होइन, आनन्दको रूपमा जति बेला चाहिँ गीत सङ्गीतहरू सुन्नलाई पनि रेडियो बजाउनु पर्ने, अनि त्यति बेला त्यो रेडियोको मिटरले नटिपेर चाहिँ एरियलमा तार लगाउनु पर्ने अवस्था थियो होइन। त्यति बेलाको त साहित्य अब आफैले सिर्जना गरेको साहित्यहरू त मनोरञ्जनको सबैभन्दा माथिल्लो कुरो थियो।
हजुर हजुर
अर्को कुरो सामाजिक कुराहरू, सामाजिक विकृतिका कुराहरूदेखि लिएर समाजमा हुने गरेका राम्रा अन्य कुराहरूलाई समेट्ने एउटा पाटोको रूपमा साहित्य थियो होइन।
हजुर हजुर
अहिले पछिल्लो समयमा साहित्यलाई त्यो अन्य विषयवस्तु भेटिएको कारणले त्यत्रो धेरै युवा पुस्ताहरूले चाहिँ रुचाएको जस्तो लाग्दैन होइन।
हजुर। अब जस्तो यो अग्रजहरू भन्ने कुरामा चाहिँ अब साहित्य क्षेत्रमा चाहिँ हिजो विभिन्न ऐतिहासिक व्यक्तित्वहरूले यो सुरुवात गर्नुभएको थियो, जसले चाहिँ साहित्य क्षेत्रलाई आजको दिनमा पनि चाहिँ जीवन्त राख्न महत्त्वपूर्ण चाहिँ योगदान गर्नुभएका साहित्यकारहरू हुनुहुन्छ। आज नयाँ स्रष्टाहरूको सिर्जनाहरूप्रति पनि तपाईँ पक्कै जानकार हुनुहुन्छ। आज नयाँ स्रष्टाहरूको अवस्था देख्दाखेरि चाहिँ त्यो हिजोको चाहिँ साहित्यप्रतिको चाम आज कस्तो अवस्थामा देख्नुहुन्छ, यसको भविष्य?
त्यो तुलनामा अब अग्रजहरू भनेको त अग्रज नै हो होइन। उहाँहरूले देखाइदिएको बाटोको आधारमा हाम्रो पुस्ताहरूले प्रयास गरेको हो। यसमा पूर्णता कसैले पनि प्राप्त गरेको छैन होइन, प्रयास गरेको हो।
हजुर
अब छन्दका कुराहरू छन् होइन, छन्दमा कविताहरू लेख्ने, गजलहरू लेख्ने कुरो निकै धेरै ज्ञान भएको हुनुपर्छ लेख्नको लागि होइन।
हजुर
मैले लेखेका पनि छन्दमा एउटा एउटा प्रयास गरिहेरेँ गर्न चाहिँ होइन, तर म अब कता शब्द छनौट मिल्दैन, कता के हुन्छ राम्रो हुँदैन, म पनि आफू पनि स्वतन्त्र हिसाबले मात्रै लेख्छु।
हजुर हजुर
उहाँहरूले अग्रजहरूले यो स्वतन्त्रलाई भन्दा छन्दलाई नै बढी समात्ने प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले दिनुभएको त्यो सल्लाह, त्यो बाटो होइन, त्यसलाई म शिरोधार्य गर्न चाहन्छु होइन।
हजुर।
त्यो त्यति सजिलो लहरको मात्रै हिसाबले चाहिँ सिर्जना हुने कुरा होइन होइन। म
अब यसै सन्दर्भमा जस्तै एउटा कुरा जोडौँ, यो साहित्य सिर्जना चाहिँ अब कतिले विभिन्न भनाइहरू पनि छन्, विभिन्न कुराहरू गर्छन्। यो सिर्जना गर्ने भन्ने विषय सहज हो या कठिन, तपाईँको अनुभवमा यसले कसरी व्याख्या गर्नुहुन्छ?
यो चाहिँ सान्दर्भिक प्रश्न पनि सोध्नुभयो होइन।
हजुर
साहित्य त्यो त्यहाँभित्र नडुबेको मान्छेलाई चाहिँ सरल नै होला होइन, उहाँहरूले चाहिँ सरल रूपमा लिनुहुन्छ होला।
हजुर हजुर हजुर
तर मलाई यो यस्तो सरल कुरो हो भने जस्तो चाहिँ लाग्दैन, किनभने मैले आफूले मेरो लेखनको हिसाबले कतिपय साथीहरूले अब कुन हिसाबले गर्नुहुन्छ म जान्दिनँ होइन।
हजुर
म यो कार्यक्रममा आउँदै गर्दा बाटोमा मैले रचना गरेँ भन्नुहुन्छ होइन, अनि मैले हिँड्ने बेलामा चाहिँ यहाँ आउनुपर्छ भन्ने हिसाबले अलिकति थोरै लेखेको छु म सुनाउँछु भन्नुहुन्छ, दुई लाइन भन्नुहुन्छ होइन।
हजुर हजुर। हो, दुई लाइन भन्ने टाइपको। हजुर।
त्यो चाहिँ म चाहिँ सक्दिनँ, किनभने लेख्न त एकैछिनमा लेख्ने नै कुरा हो होइन, तर त्यो लेख्नको लागि त्यसको त्यो विषयवस्तु उठान हुनको लागि उसले कति अगाडिदेखि सङ्घर्ष गरेर कति पटक दिमाग दुखाएर होइन, अनि कति पटक सोच्दाखेरि कति कुराहरूले छुँदाखेरि अनि मात्रै बल्ल रचना हुने कुरो हो जस्तो लाग्छ मलाई।
हो, हजुर
अब कि म यो क्षेत्रमा एकदम कमजोर भएको कारणले गर्दाखेरि अन्य साथीहरूले चाहिँ झट्टै त्यसरी लेख्न सक्नुभएको हो र मैले चाहिँ नसकेको हो कि भने जस्तो पनि लाग्छ होइन। यो विषयमा म अब त्यत्रो विज्ञ पनि होइन, मैले यसलाई चाहिँ दैनिक हिसाबले यो विषयमा मात्रै लागेर त्यसरी चलेको मान्छे पनि होइन।
हजुर हजुर।
मलाई केही विषयवस्तुहरूले चट्ट छुँदाखेरि होइन र त्यो कुराले निकै ठुलो घोच्दाखेरि मात्रै मैले लेख्ने गरेको होइन। त्यो लेखाइको लागि पनि धेरै सङ्घर्ष भए पछाडि मात्रै अलिकति थोरै तयार भएको अनुभवहरू गर्छु म चाहिँ।
अब जस्तै तपाईँले थुप्रै गजलहरू पनि लेख्नुभयो र चाहिँ लामो समय पनि भयो यो क्षेत्रमा लाग्नुभएको। तपाईँ आफ्नो सिर्जनाहरूप्रति आफूले सिर्जना गर्ने क्रमका केही अनुभवहरू सुनाउनुहोस् न।
त्यही हो, अब सामाजिक विषयवस्तुहरू नै त्यहाँनिर जोडिन्छन् होइन।
हजुर
अब हामी हाम्रो समुदाय, यो हाम्रो समुदाय हामी लगभग सबै उस्तै उस्तै वर्गका मान्छे नै छौँ, अनि हामीले भोग्ने कुराहरू पनि उस्तै उस्तै नै छन्। अब शृङ्गारिक भन्दा पनि बाहिर रहेर नै लेख्छु म चाहिँ होइन।
हजुर
समसामयिक विषयवस्तुहरूलाई तिनै विषयवस्तुहरू नै टचमा आउँछन्, आफूले भोगेको आफूले टच गरेको कुराहरू मात्रै त आफूसँग जोडिएर आउँदो रहेछ नि त होइन।
हजुर हजुर
मैले चाहिँ लगभग मैले आफूले अनुभव गरेका कुराहरू अनि मसँग नजिकै भएका अन्य कोही साथीहरूका कुराहरू भए होइन।
हजुर
अनि मेरा कार्यक्षेत्रतिर का अन्य कोही व्यक्तित्वहरू जो आफूले चिनेकै हुनु परेन, तर त्यहाँनिर केही आफूलाई चित्त नबुझ्दो किसिमको अथवा आफूलाई धेरै खुसी लाग्ने छ भने त्यही किसिमको पोजिटिभ रचना पनि हुन्छ होइन।
हजुर
अब त्यहाँनिर अन्य विषयवस्तुहरू जुन आफूलाई टच गर्छ त्यो नेगेटिभ छ भने चिनेकै मान्छे पनि हुनु पर्दैन नि त विषयवस्तु उठानको लागि त होइन।
हजुर एकदम।
अनि एउटा कुरा चाहिँ के लाग्छ भने यो अहिले पाठकले अनि श्रोताहरूले चाहिँ के बुझिदिनुहुन्छ भने यो सर्लक्कै यसैलाई परेको रहेछ अनि त्यही कुरालाई यहाँ लेख्यो भन्ने खालको बुझाइ हुन्छ के हो।
हजुर हो हो हो
त्यो कारणले कति स्रष्टाहरू त्यत्तिकै लुकेर बस्नु भएको छ, किनभने आफ्नो रचना बाहिर ल्याउँदाखेरि ए यसलाई यस्तै परेछ भनेर भोलिदेखि खिसी उडाएर हिँड्ने चलन छ होइन।
हो।
अब तर त्यो होइन, साहित्य चाहिँ त्यो जसले खिसी उडाएर हिँड्छ उहाँले चाहिँ साहित्यको सम्मान गर्नुहुन्न।
अब तपाईँले यो साहित्यिक क्षेत्रमा चाहिँ म अब पेसागत तरिकाले साहित्य क्षेत्रमा लागेको पनि होइन, आत्मसन्तुष्टिका लागि मात्रै लेखेको हो भन्नुभयो।
हजुर
अब औपचारिक होस् या अनौपचारिक या अप्रत्यक्ष तरिकाले तपाईँको यात्रा साहित्य क्षेत्रमा अगाडि बढी नै राखेको छ। अब आगामी दिनमा चाहिँ तपाईँको योजना के छ? जस्तो साहित्य सिर्जना गर्ने मानिसहरूले चाहिँ विभिन्न कृतिहरू प्रकाशन गर्ने लगायतका आदि इत्यादि गर्छन्, तपाईँको योजना के छ आगामी दिनमा?
होइन, म त्यसको लागि सक्षम छु जस्तो लाग्दैन मलाई होइन।
हजुर
कृति प्रकाशन गरेर अनि त्यसबाट नाम कमाएर अनि त्यसबाट अलिअलि केही अर्थोपार्जन गर्ने भन्ने लक्ष्य मेरो छैन होइन।
हजुर
मैले त्यत्रो धेरै लेखेको पनि छैन, त्यत्रो धेरै लेखेको छैन। अब तीमध्येका मलाई छुने खालका होइन कलेक्सन भए र पुग्दो भयो भने म मेरो सन्तुष्टिकै लागि प्रकाशन पनि गरौँला होइन, त्यो अलग पाटो भयो।
हजुर
तर त्यो हिसाबले प्रकाशन नै गर्ने गरी अनि चर्चामै आउने गरेको मेरो योजना चाहिँ छैन। म मेरो सन्तुष्टिको लागि नै लेख्ने हो होइन।
हजुर
अब त्यो अवसर जुटेर आयो, सबै कुराहरू मिल्दै मिल्दै गयो, पछि आफूले लेखेका कुराहरूले पूर्णता पायो अनि त्यसको लागि कृति लेख्नको लागि पुग्ने गरेका रचनाहरू मसँग भए भने त्यो बेलामा गर्न पनि सक्छु। अब त्यो चाहिँ भविष्यले बताउने कुरा हो।
हजुर। अन्तिम गजल सुनाउन एउटा।
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन, फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन, नखाउ बरु झुटो कसम खान पर्ने रहर छैन।
आहा
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन, नखाउ बरु झुटो कसम खान पर्ने कर छैन। कहाँ भाग्नु किन भाग्नु कालगतिको मृत्युसँग, यस्तै नै छ चारैतिर मृत्यु छेक्ने सहर छैन।
आहा।
फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन, नखाउ बरु झुटो कसम खान पर्ने कर छैन। के को काम के को धन्दा के को लोभ मोह, के को काम के को धन्दा के को लोभ मोह, आमा परिन् ओछ्यानमा छोरो खोज खबर छैन। फुलको रङलाई रङ्गशाला जान्छु भन्ने रहर छैन, नखाउ बरु झुटो कसम खान पर्ने कर छैन।
अन्त्यमा निकै नै चाहिँ मिठो गजल सुनाउनु भयो। अन्त्यमा एउटा तपाईँले चाहिँ शिक्षण पेसामा नै आबद्ध हुनुहुन्छ, साहित्य क्षेत्र नै हुनुहुन्छ, तपाईँ एउटा कृषक पनि हुनुहुन्छ, तपाईँको विचारमा जीवन के हो?
जीवन त यो अप्रत्याशित रूपमा पाएको एउटा उपहार हो।
हुन्छ, अब आज कुराकानीको दौरानमा तपाईँले धेरैले नसुनाएको कुरा हामीलाई सुनाइदिनु भयो, धेरैले नसुनाएका रचनाहरू चाहिँ आज हाम्रो यस कुराकानीमा चाहिँ यहाँले राखिदिनु भयो। यो महत्त्वपूर्ण संवादको लागि चाहिँ समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा कुराकानीको अवधिमा मैले सोध्न छुटाएको, तपाईँलाई चाहिँ केही भन्न मन लागेको त्यस्ता केही छुटेका छन् भने हाम्रा आम दर्शकहरू समक्ष राख्न सक्नुहुन्छ।
अब यो भोलिको दिनमा यही हामीले आज प्रसारणमा आउने जुन कुरा छ होइन, यसैको विषयमा पनि टिका टिप्पणी हुनसक्छ।
हजुर बिल्कुल।
किनभने हाम्रो समाज चाहिँ, हाम्रो समाज भनेर मैले निश्चित एउटा सम्प्रदायलाई मात्रै तोक्न खोजेको होइन, समुदायलाई मात्रै तोक्न खोजेको होइन।
हजुर
तर के छ भन्दाखेरि कुनै एउटा विषयवस्तु, नराम्रो विषयवस्तुबाट पनि राम्रा राम्रा कुराहरू टिपेर लिनुपर्ने ठाउँमा राम्रै कुराहरू केही छन् भने पनि त्यसबाट चाहिँ नराम्रा नराम्रा कुराहरू टिपेर त्यसलाई टिका टिप्पणी गर्ने चलनहरू छन् होइन।
हजुर हजुर
अनि कतिपय कुराहरूले चाहिँ अब केही असर पनि गर्छ होला। त्यस्ता असर गर्ने मैले बोलेका केही कुराहरूले कसैलाई असर गर्यो भने त्यो मैले नियतवश कसैलाई असर गर्ने गरी बोलेका कुराहरू होइनन्, होइन। अनि कतिपय कुराहरूले मनलाई त छुने खालका कुराहरू पनि हुन्छन् होला। अब त्यो छोइएका आधारमा ओहो यसो पो रहेछ भनेर सम्पूर्ण हिसाबले आफ्नो परिपाटी के छ त्यो त्यागेर यसो पो रहेछ भनेर लाग्नुपर्ने लहरको विषय पनि होइन त्यो, होइन।
हजुर
मैले बोलेका भनेका मेरा आफ्ना अनुभवहरू हुन्। भोलि मैले चाहिँ कसैका कुराहरू मलाई छोयो अनि मलाई राम्रो लाग्यो भने मैले त्यसैको पछि पछि कुदेर मेरो सबै कुरा व्यवहार बिगारेर हिँड्नु हुँदैन, होइन। अब त्यही हिसाबले नै म भन्न चाहन्छु, जीवनलाई एउटा सन्तुलनको रूपमा हेरौँ, होइन। जीवन बाँच्ने क्रमका यी सुख दुःखका कुराहरूलाई पनि त्यत्रो ठुला कुराहरू हुन् भन्ने हिसाबले आफूले सोचे जस्तो सधैँभरि हुँदैन, होइन। अब जे पाइन्छ त्यसलाई उपहारको रूपमा स्वीकार गर्ने, जे पाइँदैन त्यो भोलि पाउनका लागि को पूर्व तयारी हो भन्ने हिसाबले, बुझ्ने हिसाबले जीवन चलाउँ भन्न चाहन्छु म सबै श्रोताहरूलाई, होइन। र सुनिदिनु भएको छ, यो यत्रो लामो समयसम्म सुनेर बस्न पनि समय पनि छुट्याइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
अनि अर्को कुरा, भीम सर चाहिँ यहीँ म भएकै ठाउँमा आइपुगेर यत्रो ठुलो कष्ट गरेर यत्रो दुःख गर्नुभएको छ, यो यसरी मलाई कोट्याउन आइदिनु भएकोमा, होइन, मलाई बचाउन आएको भन्छु म चाहिँ। मसँग जोडिनु हुने साथीभाइहरू मसँग जति नजिक हुनुभयो, जति सँगै हुनुभयो त्यति खुसी लाग्छ नि त, उत्साह लाग्छ, होइन।
हजुर हजुर एकदम।
यसको लागि पनि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँको लेखन यात्रा चाहिँ आगामी दिनमा पनि जारी रहोस्, हामी यही कामना गर्छौँ र आजको समय र संवादको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कुराकानीबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।